नेपालको चुनावी माहौलको अपडेटमा नै छौँ। यति बेला तपाईँले देखिसक्नु भएको छ, हलो चिन्ह लिएर उठ्नुभएका ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही निकै नै चर्चित व्यक्तित्व पनि हुनुहुन्छ। विभिन्न आन्दोलनमा पनि उहाँ होमिनु भएको थियो। ज्ञानेन्द्र शाहीको यति बेलाको मत रहेको छ 5622 मत रहेको छ ज्ञानेन्द्र शाहीको। उहाँले 5622 मत ल्याइसक्नु भएको छ। अहिले 9 बजेर 50 मिनट, बेलुकाको 9 बजेर 50 मिनट जाँदाको लाइभ तपाईँहरूलाई मैले देखाउन चाहन्छु भने अलिकति यो क्षेत्रमा भने ज्ञानेन्द्र शाहीको क्षेत्रमा विनिता कठायत, राष्ट्रिय स्वतन्त्र पार्टीकी विनिता कठायतको भने लज्जास्पद भोट देखिएको छ साथीहरू। किनभने यो क्षेत्र हामीले बुझ्न सक्छौँ ज्ञानेन्द्र शाहीको निकै नै प्रभावित क्षेत्र हो। ज्ञानेन्द्र शाहीले निकै नै प्रभावमा पार्नुभएको क्षेत्र हो यो क्षेत्र। यो क्षेत्र जुम्लाको हो साथीहरू। जुम्लाको यो मतगणना अवस्था तपाईँलाई हामीले अपडेट गरिरहेका छौँ। 5622 मत ज्ञानेन्द्र शाहीको, विनिता कठायत राष्ट्रिय स्वतन्त्र पार्टीबाट जम्मा 76 मत आएको छ भनेदेखि यति बेला तारा चिन्हबाट नरेश भण्डारी हुनुहुन्छ, उहाँको 2420 मत रहेको छ। नरेश भण्डारी विनिता कठायत भन्दा निकै नै अगाडि हुनुहुन्छ ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीको यो क्षेत्र पहिला पनि जितिसकेको क्षेत्र र योपल्ट पनि जित्ने सम्भावना भएको क्षेत्र भनेर आकलन गरिएको थियो। तर यति बेला भने ज्ञानेन्द्र शाहीको यो क्षेत्रमा विजय हुने सुनिश्चित जस्तो देखिसकेको छ। साथीहरू, बधाई छ ज्ञानेन्द्र शाहीलाई।